गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीले एक पत्रकार सम्मेलन मार्फत गोजमुमो अध्यक्ष विनय तामाङ अनि जीटीए अध्यक्ष अनित थापाले एनआरसी र सीएए को विरोध गर्दैछ, तर त्यसको समाधान भने छैन। तर गोरामुमोसित त्यसको समाधान छ। जहाँ छैटौं अनुसूची लागू छ, त्यहाँ एनआरसी र सीएए लागू हुँदैन भनेर भारतको गृहमन्त्रीले जनाएका छ भनी बताएका छन्।
We want Sixth Schedule. जतिखेर सङ्कट आयो, त्यतिखेर हामी बाटोमा निक्लेर हाम्रो आवाज दिल्लीसम्म पुर्याउन सकिन्न, बङ्गालको कानमा पुर्याउन सकिन्न, यो जनताको हर घरमा पुर्याउन सकिन्न भने हामीलाई आउँदो जेनेरेसनले चाहिँ थुक्छ नि, यति याद राख्नुहोस्, थुक्छ। त्यो परिवारको लागि सोच्नुहोस्, कसैकोमा होला डकुमेन्ट्सहरू पुरा, तर जुन परिवार त्यो डकुमेन्टको लागि कुद्छ नि, त्यतिखेर यहाँ पस्ताएर फाइदा छैन। हामीले भनेको आउँ, एकसाथ लडौँ, छैटौँ अनुसूची लिएर आउँ, भित्र पहाडमा एउटा मौका छ, किनभने दिल्लीको माहौल पनि त्यस्तै बनिसकेको छ, छैटौँ अनुसूचीको माहौल। यो माहौललाई हामीले तत्याएर त्यहाँसम्म पुर्याउन सक्दैनौँ भने हाम्रो लिडरसिप, म त भन्छु, अझै भन्छु, हाम्रो लिडरसिपलाई त्यही जेनेरेसनले, यही जेनेरेसनले गाली गर्छ, सराप्छ नि। त्यसै कारण तपाईँ हाम्रो सबैको कर्तव्य बनिन्छ। त्यतिखेर होला 1989मा के थियो कसो, अहिले आयो नि त एनपिआर। एनपिआरमा आएको जुन चाहिँ डकुमेन्ट माग्दैछ, फेरि त्यो एनपिआर नै भन्दैछ एनआरसीको पहिला खुड्किलो भनेपछि हामी त डराउनु पर्यो नि त। हाम्रो कतिजनाको डकुमेन्ट्स छ, कतिजनाको छ? यतिखेर पनि हामी गोर्खा जातिलाई यो सङ्कटबाट यो हरियो झन्डाले बचाउन सक्दैनौँ भने यो सङ्कटबाट गोर्खा जाति बाँच्न सक्दैन, सक्दैन। त्यसै कारण तपाईँहरूलाई अनुरोध गर्छु, जो लिडर साथीहरू छ, तपाईँहरूको डकुमेन्ट्स छ, भएन भने गुगलमा जानुहोस्, वेबसाइटमा टाकटुक छ, निकाल्नुहोस्, पढ्नुहोस्। जम्मैले गुगल चलाउनु जान्दछ। आजकल त त्यो भोटको क्याम्पेन योपालि देखेँ त मैले नि अझै है, भोटको क्याम्पेन त्यति हाम्रो लिडरले गरेन। सोसियल मिडियाले यति बिना सोसियल मिडिया। अनि यतिखेर यो सोसियल मिडिया चाहिँ हामीले काममा लाउनु सक्यौँ भने हाम्रो जातिलाई बचाउन सक्छ। तपाईँले घरमा जसले विरोध गर्छ, उसको घरमा पनि बुझाउन सक्नुपर्छ। उसकोमा के होला छैटौँ अनुसूचीको विरोध, के अरे, विरोध गर्नेको केही डकुमेन्ट्स होला, माग्नुहोस्, माग्नुहोस् डकुमेन्ट्स। अब जसले भन्दैछ नि फेरि यो गोर्खा जातिलाई एनआरसीको छुँदैन भन्दैछ। अस्ति एमपीको पनि स्टेटमेन्ट हेर्नुभयो त, साँच्चै नै चिया कमान, सिन्कोना कमानमा त छैन त डकुमेन्ट्स। त्यसको अगाडि म एमपीले बोलेको, त्यसको अगाडि ढट्टापट्टा कुरा ल्याउनुपर्छ। तर एनपिआर र सिएएबाट चाहिँ बचाउँछ अनि बाँच्नु पनि सक्छौँ। हामीले भनेको छैटौँ अनुसूचीलाई भित्राउँ, समग्र जागौँ अनि समग्रलाई जनाउनुहोस्, सम्झाउनुहोस्, विरोधी किन पार्टी होस्। ऊ पनि भोलि लाइनमा देख्यो भने त तपाईँले भन्नु सक्नुहुन्छ, भनेको थियौँ अस्ति हामीले, त्यो लाइनमा उभिस् न, अब तेरै गल्ती हो। बुझाउनुहोस्। हामी यही मञ्चबाट आह्वान गर्छौँ समग्र पोलिटिकल पार्टीलाई, आउनुहोस्, यो लिएर अहिले यो सङ्कटबाट बचौँ, बाँचौँ, यो पहाडलाई बचाउँ। तपाईँको गृहमन्त्रीले बोलेको हामीलाई छैटौँ अनुसूची, we वान्टको शब्द हटाइदिनुहोस्। अब we want होइन, अब we need Sixth Schedule। हामीलाई जरुरत छ सिक्स सिड्युलको। अब we वान्टको कहानी छैन, we want होइन, we need Sixth Schedule। अब निड भन्नुपर्छ, हामीलाई जरुरत छ।